पढ्नै आउँदैन, स्टुडेन्ट नै पढ्न आउँदैन, अनि त्यसपछि कुन त तनाव हुन्छ यहाँ मलाई। स्टुडेन्ट पढ्न नआइसकेपछि डेट, स्टुडेन्ट पढ्न आएन भने कसको गल्ती हो? मेरो त होइन नि, होइन? भरे फेल भयो भने भरे चाहिँ गएर ड्याङ्ग फेल भइदिने, अनि उसको प्यारेन्ट्स आएर चाहिँ अनि मलाई अनि गाली गऱ्यो भने त तनाव हुन्छ त। डेट लेख है, लेख है, लेख्दै जाउँ ल, लेख्दै जाउँ ल। डेट भयो होइन। पर्पेचुअल मेथडको लागि है, यहाँ तपाईँको चाहिँ डेट पछि पार्टिकुलर हुन्छन्, पार्टिकुलर लेख, डेट पछि पार्टिकुलर लेख। अनि रिसिप्ट लेख, इस्यु लेख, त्यसपछि रिसिप्ट लेख है। रिसिप्ट लेखेपछि इस्यु लेख्नुपर्छ। रिसिप्ट लेखिसकेपछि के लेख्नुपर्छ अरे? इस्यु लेख्नुपर्छ हैन। टेन्सन भएको बेला लाइन पनि सिधा हुँदैन कि। ल त्यसपछि चाहिँ ब्यालेन्स लेख्नुपर्छ है त। ब्यालेन्स, ब्यालेन्स यो इक्जाममा आउँदैन ल। यत्रो 2 मार्क्सको लागि 3 मार्क्सको लागि यत्रो गरेर बस भन्दैन क्या, त्यही भएर हतपत यो इक्जाममा आउँदैन ल। त्यही पनि आइहालेको खण्डमा भन्ने कुरा सिकाएको मात्रै है त। Unit rate amount, unit rate amount, झन् यो त झनै सजिलो हुन्छ। युनिट रेट एमाउन्ट हैन, युनिट रेट एमाउन्ट। ल यो चाहिँ पर्पेचुअल मेथडको फर्मुला भयो। पर्पेचुअल मेथडको फर्मुला चाहिँ यस्तो भयो है, unit rate amount, unit rate amount, चाहे त्यो लिफोमा गरोस् चाहे त्यो फिफोमा गरोस् जेसुकैमा गरोस्, पर्पेचुअल मेथडको लागि फर्मुला चाहिँ यस्तो भयो। ल unit rate amount, unit rate amount है त। ठिक छ, म क्वेसन ल्याउँछु है। क्वेसन ल्याउँछु म। ल यो फर्मेट हेर त, यो पर्पेचुअल मेथडमा चाहिँ हामीले यसरी फर्मेट बनाउनु पर्छ, पिरियडिकमा चाहिँ बनाउनु पर्दैन। पिरियडिकमा फर्मेट नबनाइ नै हुन्छ, अनि पर्पेचुअलमा चाहिँ फर्मेट बनाउनु पर्छ। ल पिरियडिकमा चाहिँ नबनाइ नै हुन्छ। पेज नम्बर कतिमा छ यो क्वेसन? यो कहाँ छ र यो कति पेज नम्बरतिर छ स्टुडेन्ट, तिमीलाई थाहा छ यो? सेटतिर पुगेको म, यतैतिर हो।
सर 227मा छ।
ल 227 पल्टाएँ मैले।
ल म चाहिँ अलिकति ल सबै एकै ठाउँमा गरिदिन्छु न त। लिफो फिफो है, यो धेरै यस्तो खालको क्वेसन चाहिँ के त सोधिँदैन ल, ठिक छ। यस्तो खालको क्वेसन चाहिँ के गर्दैन त धेरै जस्तो सोधिँदैन होइन। सोधेको भने के गर्ने भन्ने कुरा स्टुडेन्टको क्वेसन आएको भएर मैले यो गरिदिनु खोजेको मात्रै हो ल। नत्र भने यस्तो क्वेसन कहाँ सोध्छ त?
सर यो नआउने भयो, यो नपढिदिउँ।
होइन, त्यही पनि एउटा एउटा दुइटा गरौँ ल। यदि आइहालेको खण्डमा फर आइहाल्यो भने त अनि के गर्नु त होइन?
सर गर्ने त अगाडिको जस्तै हो, त्यो फर्मेट मात्र गरेर होइन?
फर्मेट मात्रै हो, एकदम झन् अगाडिको भन्दा नि सजिलो हेरेर अहिले एकैछिनमा सकिन्छ, अर्को अर्को हिसाब पनि सकिन्छ, चिन्ता नगर्नु, आज अर्को च्याप्टर पनि सकिन्छ कि।
Okay sir. Sir cost reconciliation
7 to 9मा त यही क्वेसन आएको होइन सर?
हजुर होइन होइन।
सर यो सिधेपछि कस्ट रिकन्सिलिएसन पढ्ने ल।
कस्ट रिकन्सिलिएसन झन् 5 मिनट पनि लाग्दैन।
हो सर, त्यो पढ्ने, त्यो कति 3-4 मार्कमा कति मार्क?
3 मार्क्सको। ल हेर त, यो चाहिँ 14 नम्बरमा चाहिँ के रहेछ त, भाद्र 1मा कति पर्सेन्ट चार्ज छ मेरो यसमा भन्दाखेरि 22% चार्ज रहेछ। भदौ 1मा हेर है त, जहिले पनि तिमीहरूले ध्यान दिने रिसिप्टमा भएको यहाँ चाहिँ हाम्रो सामान चाहिँ हामीले स्टोरमा हाम्रो आफ्नो स्टोरमा सामान आयो भने चाहिँ रिसिप्टमा राख्नु, अनि सामान गयो गयो भने चाहिँ इस्युमा राख्नु, अनि बाँकी बसेको चाहिँ ब्यालेन्समा राख्नु ल। अब जस्तै भदौ 1 गते चाहिँ के गरेछ त, सामान आएको रहेछ। भदौ भनेको वैशाख जेठ असोज साउन भदौ, 5 महिना, 5 महिना 1 गते चाहिँ के गरे रहेछ त, सामान आएको रहेछ। कति आएको रहेछ त हेर त त्यहाँ 4000 युनिट, 4000वटा सामान 3 रुपियाँको दरले होइन, 4000वटा सामान 3 रुपियाँको दरले कति हुन्छ त, 4 एक 4, 4 दुना 8, 4 तिया 12,000 हुने भयो। अब यो गएको छ त छैन नि त, आएकै मात्रै हो। त्यही भएर बाँकी कति नै बस्यो त, बाँकीको कुरै छैन, 4000वटा लिएर आएको, 4000वटा नै बाँकी बस्छ 3 रुपियाँको दरले है त, 12,000। ठिक छ। ल हाम्रो भदौ 1 गतेको कारोबार चाहिँ सकियो भने नि भयो। भदौ 1 गते किनेर लिएर आयो भनेर देखाएको है, ठिक छ। अनि त्यसपछि अर्को के भनेको छ त, भदौ 8 गते पनि फेरि गएर किनेर ल्याएछ। 5 महिना 1 गते फेरि के गरे रहेछ त स्टुडेन्टहरू, किनेर ल्याएर रहेछ। यो कुन मेथडबाट गर्ने हेर त, यहाँ फिफो मेथडबाट है। कुन मेथडबाट गर्ने रे यो, फिफोबाट गरे नि लिफोबाट गरे पनि डब्लुएसीबाट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि म सिकाउँछु ल। यहाँ चाहिँ 6000वटा सामान कति रुपियाँको दरले ल्याएको रहेछ त भन्दाखेरि तपाईँको 5 रुपियाँको दरले ल्याएको रहेछ। 6 पञ्चे कति हुन्छ, 40,000 हो। छ छ छ छ पञ्चे कति, 30 कि 40?
30,000।
छ पञ्चे 40, 30,000। ल अहिले पनि सामान गएको होइन, पर्चेस गर्दाखेरि आउँछ कि जान्छ त लु भन्नु त, सामान आउँछ नि, त्यही भएर पर्चेसको आइटममा राखेको। अब बाँकीमा हेर त, बाँकीमा के हुन्छ त भन्दाखेरि यो तिमीले 5 महिना 1 गतेको सामान जुन चाहिँ छ, आमा कति स्लो भएको, यो 5 महिना 1 गतेको सामान जुन चाहिँ छ, यो 4000वटा सामान चाहिँ 3 रुपियाँको दरले लिएर आएको, यो नबेचेसम्म यो त मसँग बाँकी नै रहने भयो नि होइन, बाँकी नै रहने भयो, ठिक छ। अनि यो फेरि 5 महिना 1 गते, यो त कति गते हो, 5 महिना 1 गते होइन होला है, यो चाहिँ 6 गते हो कि समथिङ कति छ है। अनि फेरि अर्को सामान
सर यो माथि पर्चेस ओपनिङ होइन, हजुरले पर्चेस लेख्नु भएको।
ओपनिङ छ हो,
के हो यो?
यहाँ पर्चेसै छ है। अनि
पर्चेस नै छ।
छ सर।
ए म त यहाँ 15 हेरिरहेको छु।
ल पेज नम्बर कतिमा छ अरे यो भनिदिउ त, पेज नम्बर कसरी फेरि?
227।
227।
होइन सर, मेरो नजर तल
14 नम्बर।
ल 14 नम्बर, यहीँ 14 नम्बर त झ्यारप्पै देखिरहेको छ त त्यो त। ल अनि भदौ यहाँ हेर है, हेर है, एकैछिन हल्ला नगर। सुरुमा मेरो 4000वटा मैले नबेचेसम्म त्यो बाँकी रहन्छ कि रहँदैन? यो 4000वटा, 4000वटा मेरो बाँकी रह्यो, ठिक छ। अब यो 6000वटा मैले किनेर लिएर आएको थप्यो नि त सामान, मेरो स्टोरमा त सामान थप्दै गयो 5 रुपियाँको दरले 30,000 रुपियाँ, ठिक छ। यहाँ हेर त भदौ 8 गतेको पनि कारोबार सह के भयो भन्दाखेरि यस्तो भयो कि मसँग सुरुमा 4000वटा सामान, 4000वटा चाहिँ के थियो भन्दाखेरि कुनै एउटा खेलौना थियो है, खेलौना थियो होइन, खेलौनाको नाम एउटा भन त। ल बल थियो।
गुच्चा।
यहाँ 4000वटा चाहिँ सुरुमा मैले 5 महिना 1 गते गएर किनेर लिएर आएको थियो। अब नबेचेसम्म त्यो बल त 4000वटै बलै बाँकी रहन्छ।
सर, यो क्वेसन के फिक्स आउँछ र सर?
अब 8 महिना गएर चाहिँ मैले 8 महिना चाहिँ कतिवटा सामान ल्याएँ भन्दाखेरि 6000वटा चाहिँ फेरि मैले के ल्याएँ त, बल होइन कि अब बास्केटबल ल्याएँ, यो भलिबल ल्याएको। अब बास्केटबल ल्यायो 6000वटा थप्यो भनेपछि मेरो स्टोरमा त टोटल 4000वटा बास्केटबल र 6000वटा भलिबल गरेर चाहिँ तपाईँको टोटल त राख्नु पऱ्यो नि त। त्यही भएर नबेचेसम्म चाहिँ थप्दै जाने ल। अब फेरि 5 महिना 15 गते चाहिँ बेचेछ, इस्यु भनेको चाहिँ बेचेको है त। 5 महिना तपाईँको 15 गते चाहिँ बेचेछ, के गरेको, इस्यु भनेको चाहिँ बेचेको। अब कति बेचेछ, बेच्दाखेरि सामान आउँछ कि जान्छ? जान्छ। जाने हो भने इस्युमा राख्ने, यहाँ हुने भएन होइन। कतिवटा बेचेछ हेरौँ, कतिवटा बेचेछ, 3000वटा बेचेछ। अब स्टुडेन्ट दिमाग लाउनु पर्ने कुरा कहाँ हो भन्दाखेरि यदि यो फिफो हो भने चाहिँ तपाईँले यहाँ सुरुदेखि बेच्नु पर्यो। कहाँदेखि बेच्नु पर्यो? सुरुदेखि बेच्नु पर्यो। यदि तपाईँले लिफो हो भने चाहिँ 6000देखि बेच्नु पर्यो। अहिले क्वेसन फिफो हो कि लिफो हो? फिफो हो भनेपछि पहिला तपाईँले कहाँदेखि बेच्नु पर्यो?
फिफो।
4000वटा बेच्नु पर्यो, त्यसपछि मात्रै 6000वटा बेच्नु पर्यो। अब कतिवटा बेच भनेको छ त क्वेसनले, कतिवटा बेच्यो भनेको छ त? 3000वटा बेच्यो भनेको छ। पहिलोमै 3000 पुग्छ त? 4000 छ, 3000 त पुग्छ नि त। यदि 5000 भइदिएको भए चाहिँ के हुन्थ्यो त स्टुडेन्टहरू भन्दाखेरि, 5000 भइदिएको भए पहिला यो 4000 बेच्नु पर्थ्यो, 4000वटा भलिबल जान्थ्यो, अनि 5000 पुगेको छैन, अनि फेरि बास्केटबल पनि 1000वटा गरेर 5 रुपियाँको दरले यो यसरी गरेर जान्थ्यो। ठिक छ। अहिले जम्मा 3000 भनेको छ, 4000बाटै पुग्छ फिफोबाट भनेपछि सुरुदेखि 3000वटा कति रुपियाँको दरले त? यही 3 रुपियाँको दरले, 3 तिया 9000। अब हेर, 4000वटा थियो, 4000मा 3000वटा गयो भने कतिवटा बाँकी रह्यो त? अब 1000वटा, 3 रुपियाँको दरले 3000 रुपियाँ। अब यो 6000 त बेचेको छ त, छुकै छैन भनेपछि यो पनि के नै बाँकी रह्यो त? यो नि बाँकी नै रह्यो 5को दरले। ठिक छ, यतिसम्म पनि ठिक छ सबैजनालाई?
सर।
ल, यदि यो चाहिँ लिफो भइदिएको भए चाहिँ हामीले 6000बाट बेच्थ्यो, फिफो भएको भएर चाहिँ कहाँबाट बेच्यो? यदि यो कुरा चाहिँ लिफो भइदिएको भए हामीले के गर्थ्यौँ भन्दाखेरि लिफो भइदिएको भए
सर, अनि हजुरले यहाँ फेरि 4000 युनिट अनि त्यसपछि 3 युनिट 3 रेट किन राख्नुभयो अझ फेरि माथिबाट अझ तल?
3000को त्यो रेट पनि 3 किन राख्नु भयो?
कुन चाहिँ?
निकालेको हामीलाई माथि।
यो कि यो?
सर, यो माथि 5 महिना 8 गते छ नि यो पर्चेज, यसको त सिधा सिधा गर्ने होइन हजुरले? त्यो माथिको 4000 तल ल्याउनु भएको अनि त्यसपछि त्यो युनिट पनि तल लेख्नु भएको अनि त्यो अमाउन्ट पनि लेख्नु भएको।
बचे त अनि त्यो 4000 बेचे छैन नि त, बचेकै छ, बचेको तल ल्याउनु पर्यो त।
उल्टो।
अनि सर, त्यो 4000को यता त्यो 12,000 चाहिँ कसरी आयो सर?
4 4 दुना 4 तिन 12।
पहिला सुरु
मल्टिप्लाई गरेको।
ये हिसाब गडबड हो गया।
नपाएँ भन्दैमा पनि।
सर, सिको अनम्युट गरेर, ए म्युट गरेर।
अँ सर, यहाँ सोध्न पाएँ भन्दैमा यहाँ रमाइलो गरेर आने।
अनि नबुझेपछि कहाँबाट?
सर सर सुन्नु न।
ल होइन, यहाँ सुन, म भनिरहेको छु त, सामान ल्याएपछि नबेचेसम्म बाँकीमा रहन्छ कि रहँदैन? तिम्रो यो 4000 त बेचेकै छैन त, त्यही भएर यही माथिको सारेको मात्रै हो। यो नबेचेसम्म जस्ताको त्यस्तै रहन्छ। अनि अर्को थप्यो त्यो 8 गते, त्यही 8 गते थपेको 6000वटा सामान 5 रुपियाँको दरले होइन। ठिक छ, यो यति त केही भएकै छैन, यो स्वाट्टै ल्याएर राखेको मात्रै हो कि। 4000वटा सामान 3को दरले 12,000 भनेर राखेको मात्रै। 12,000 कसरी आयो? 4000 इन्टु 3 गरेको, 4 4 4 4 4 3 12 है। ठिक छ, नबुझेको कुरा सोध्न पाइयो पाउनु त, तर किन बुझेन भन्ने कुरा नि यसो अलिकति आफूले पनि हेर्नु पऱ्यो नि त। ल ल, अब यहाँ हेर, अब यो यदि यो चाहिँ फिफोको कुरा हो, यदि यो लिफो भइदिएको भए चाहिँ यहाँबाट बेच्थेँ है, 3000 हो भने 3000 अनि यहाँ 5 हुन्थ्यो लिफो भएको भए, लिफो भइदियो भए मुनिबाट, फिफो भइदियो भए माथिबाट 3000 इन्टु 5 हुन्थ्यो, यहाँ 15,000 हुन्थ्यो। अनि यो 4000 त बेचेकै छैन, 4000को यहाँ 4000 लेख्थ्यो, 6000वटामा 3000 गइसकेपछि यहाँ अब 3000 मात्रै बाँकी बस्थ्यो है। यदि यो क्वेसन चाहिँ लिफो भइदिएको भए, फिफो भएको भएर चाहिँ यहाँबाट बेच्यो, लिफो भएको भए चाहिँ यहाँबाट बेच्ने, मुनिबाट बेच्ने है त। यो 3 कसरी आयो? 4000वटा सामानबाट बेच्यो भने यसैको रेट त ल्याउनु पर्यो नि त होइन। अरू यो यसको सामान बेचिरहेको छ, यसको रेट ल्याएर हुन्छ त। 4000वटा चाहिँ तिम्रो चाउचाउ बेचिरहेको छ, यो तिम्रो चाहिँ के अरे फ्रुटीको चाहिँ रेट ल्याएर हुन्छ त? हुँदैन नि, होइन? त्यो जेको रेट हो त्यसैको रेट ल्याएर राख्नु पर्यो। अनि त्यसपछि अब 15 गते भयो, होइन? अब अर्को फेरि 27 गते के भएको छ भन्दाखेरि एक महिना 5 महिना 27 गते हेर्नु है त, 5 महिना 27 गते loss on verification, loss on verification भएको छ। लस अन भेरिफिकेसन भनेको के हो? घाटा लाग्नु के। हेर त, मैले चाहिँ मसँग चाहिँ टोटल सामान चाहिँ कतिवटा थियो भन्दाखेरि कस्तो चाहिँ ह्याङ भएको होला त? ल्यापटप किन ह्याङ भयो यसरी? चार्ज नभएर हो क्या? चार्ज गर्नु पऱ्यो। मसँग टोटल सामान 6000, एउटा 1000 रुपियाँको 1000वटा, 5 रुपियाँ जाने 1000वटा, अनि त्यसपछि तपाईँको अर्को चाहिँ ए 3 रुपियाँ जाने 1000वटा, अनि त्यसपछि 5 रुपियाँ जाने चाहिँ 6000वटा थियो, त्यो थियो। अब भेरिफाई गरौँ न त भनेर यसो हेर्न जाँदाखेरि त भेरिफाई नै भएन, लस भएछ, घाटा भएछ। घाटा हुँदाखेरि सामान थप्यो कि गयो? लु भन, घाटा हुँदाखेरि सामान थप्छ?
गयो।
घाटा हुँदाखेरि सामान जान्छ, होइन?
जान्छ।
हो, जाने हो भने कहाँ राख्ने त? इस्युमा राख्नु पर्यो, ठिक छ? जाने हो भने इस्युमा राख्नु पर्यो त। ल ठिक छ, मैले यहाँ लेखिनँ कतिले गएछ, यसो हेरौँ है त, 200ले गएछ, 200ले गएछ। हेर है त, सुरुदेखि लानु पऱ्यो नि, फिफो भएको भएर 200 रुपियाँ कतिको दरले? 3 रुपियाँको दरले, 3 दुना 600, 1000वटा थियो, 200 गयो भने कति बाँकी राख्ने भयो? 800वटा, 3 रुपियाँको दरले 8 8 त्यो 2400 भयो। यो 6000 चलाएकै छैन, 6000वटा बाँकी।
सर त्यो 1000 रुपियाँ कहाँबाट आयो?
हजुर, यहाँ हेर त, यो 4000वटा सामान थियो, 3000वटा बेच्यो भने 4000मा 3000 घटाउँदा कति हुन्छ?
त्यो 1000 कहाँबाट आयो? ए, त्यसको रेटले यहाँ घटाउने हो?
4000बाट 3000वटा सामान बेच्यो अरे के, 4000बाट। किन 4000बाट? किनभने यो फिफो भएर है, फिफो भएर, ठिक छ।
अच्छा।
ल, भए चाहिँ फेरि 6000बाट 3000 घटाएर यो चाहिँ 4को 4 हुन्थ्यो, यो तल्लोपट्टिको चाहिँ 3 हुन्थ्यो है।
ओके, डन।
लिफो भएको, लिफो आयो कि मुनिबाट घटाउनु पर्यो, फिफो आयो कि माथि?
सर।
हजुर। ल, अनि
यो 200को 3 चाहिँ कसरी, 3 चाहिँ कसरी आएको सर?
यो सुरुबाट बेचेर के, फिफोबाट बेचेर 1000 रुपियाँको सामान 200 घाटा लाग्यो भने त्यसैको रुपैयाँले त घाटा लाग्ने हो नि त। 1000वटा फेन्टा चाहिँ छ भने तिम्रो 1000वटाबाट 200वटा चाहिँ घाटा लाग्यो भने कति रुपियाँको दरले घाटा लाग्यो? यसैको रुपियाँको दरले घाटा लागेको है, ठिक छ।
यसको
यदि यो कुरा चाहिँ लिफो भएको भए 6000मा 200 हुन्थ्यो, तर यो 5 चाहिँ यहाँ आउँथ्यो लिफो भएको भए। फिफो भएर 3 आयो, सुरुको आयो, लिफो भएको भए सेकेन्डको आउँथ्यो है। ठिक छ, बुझिन्छ अब?
सर।
ल भएर 1000वटामा 200 रुपियाँ गयो भने कतिवटा बाँकी बस्यो त? 800वटा बाँकी बस्यो। कति रुपियाँको दरले? त्यही 3 रुपियाँको दरले। यो 6000 त केही गरेको छैन, यो 6000 त चोखै बाँकी बस्यो 5 रुपियाँको दरले, ठिक छ। ल अब 5 महिना 27 गतेपछि, 5 महिना 27 गतेपछि अरू केही छ त?
सर।
छैन है, यति नै हुने भयो। अब हामीले चाहिँ के गर्नु भएको, निकालेर लाने कि निकाल्ने मात्रै? खोइ म लगिदिन्छु, तपाईँले सक्दैन, म लगिदिन्छु के, नसक्ने के गर्ने किन? खोइ घिसाएर त म उचालेर लान्छु। ल अब हेर है, कहिलेकाहीँ के पनि आउन सक्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो पनि क्वेसन आउन सक्छ। कस्तो क्वेसन भन्दाखेरि यो लस अन भेरिफिकेसन भएको भएर घाटा भयो। अब कहिले कहिले चाहिँ सर्टेज हुनसक्छ, सर्टेज भनेको नि यहीँ जान्छ। अब यस्तो भन्छ यहाँ हेर त, return to vendor, return to vendor, अनि त्यस return from store, return from store, यस्तो आउँदाखेरि स्टुडेन्टले आएको हो कि गएको हो नै कन्फ्युज हुन्छ है। हेर है त, रिटर्न टु तपाईँको वर्क प्लेस अथवा वेयर हाउस होइन, रिटर्न फ्रम वेयर हाउस। यो फ्रम टु भनेको चाहिँ जानु, फ्रम भनेको चाहिँ उताबाट आउनु, टु भनेको उता जानु हो, फ्रम भनेको यता आउनु है। त्यस्तो त्यस्तो क्वेसनहरू नझुकिने। अब ठिक छ, अब यसमा हेर त, लाइन त मैले सिधै बनाएको कोरे जस्तो आएको थियो त। अब यसमा चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेको कति हो त? तपाईँको 800 र 6000 चाहिँ बाँकी रह्यो। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ तपाईँको 9000 कस्ट अफ गुड्स सोल्ड हुने भयो है। यसरी निकाली बस्नु त पर्दैन, इक्जाममा यो त्यति सोधिँदैन सोधिँदैन, त्यही पनि लिफो फिफो आयो भने यसरी गर्नुपर्छ है त। चाहे तपाईँको त्यो के अरे लिफो फिफो अनि डब्लुएसीमा आयो भने चाहिँ कसरी गर्ने सर भन्दाखेरि डब्लुएसीमा यसरी गर्ने। यो त सेम लेख्ने हो, मानिलिउँ यही डब्लुएसी हो अरे। के लेख्ने यहाँ लेख्ने बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेर है, डब्लुएसीमा के कसरी लेख्ने भन्दाखेरि यहाँ लेख्दाखेरि नि तपाईँले यहाँ लेख्ने बेलामा चाहिँ 4000 होइन, अनि प्लस 6000 डिभाइडेड बाई 2 गर्नु पर्यो। अनि यसमा पनि 3 प्लस 5 डिभाइड बाई 2 गर्नु पर्यो। अनि यो र यो मल्टिप्लाई गरेर यहाँ राख्नु पर्यो। ठिक छ, त्यो चाहिँ डब्लुएसीमा वेटेजमा है। सिम्पल एभरेज मेथडमा नि, सिम्पल एभरेज मेथडमा पनि होइन, यसमा पनि जेमा पनि के गर्नु पर्यो, यो प्लस यो डिभाइड बाई 2 गरेर यहाँ लेख्नु पर्यो, यो प्लस यो डिभाइड गरेर 2 गरेर यहाँ लेख्नु पर्यो। त्यो त्यति आउँदैन, यसो एकचोटि तिमीहरूले चाहिँ क्वेसनको अथवा यहाँ भनौँ बुककै एउटा इलुस्ट्रेसन हेऱ्यो भने पनि बुझिन्छ है, बुककै एउटा इलुस्ट्रेसन हेरे पनि बुझिन्छ। ठिक छ, बुझ्यो नि मैले भनेको कुराहरू?
यस सर, अब एउटा उ गरिदिनु नि सर लिफो।
सारेको छैन भने सारौँ त, म एउटा लिफोवाला गरिदिन्छु। ए फिफो भयो है।
सर अलि बुझाइदिनु न यो।
कुन चाहिँ?
त्यो लास्टको यो लस अफ भेरिफिकेसन। सर एकचोटि फर्स्टदेखि नै बुझाइदिनु नत्र।
सर फर्स्टदेखि बुझाइदिनु न एकछिन बरु।
ए एन्सर कहाँ छ यसको?
सरलाई तर भए तिमी आफैले ल।
म त कहाँ कस्ट अफ गुड्स सोल्ड के सोधे, कस्ट अफ गुड्स सोल्ड सोधे, अर्को के हो यहाँ, के के सोधे आम्बो।
मैले भने यहाँ
क्लोजिङ स्टक कस्ट सोधे।
यो त अलि सजिलो छ।
कहाँ हो देखायो?
कस्ट अफ गुड्स ए क्लोजिङ स्टक बाँकी बसेको, ए हल्ला नगर न, बाँकी बसेकोलाई क्लोजिङ स्टक भन्छ है भन्दैन, यो होइन बाँकी बसेको हाम्रो।
सिम्पल एभरेज मेथड चाहिँ गाह्रो हुन्छ
ए
Cost of closing.
अनि क्लोजिङ स्टक 800 युनिट यी यस्तो गर्ने गर्नै परेन कि यहीँ एन्सर छ, किन गर्नु पर्यो? टिचरहरूलाई चाहिँ चिन्दैन र देखिँदैन त, यतिको गर्ने सकाउने, यति गर्ने टाइम लाग्छ, तिम्रो क्लोजिङ स्टक सबै लिएर किन बस्नु र?
त्यही त टिचरको आँखा
ए यति लेखे फर्मेटमा देखाए भइहाल्यो होइन सर?
अँ भयो। क्लोजिङ स्टक यहाँ हेर है, 800वटा सामान तिम्रो 800वटा सामान 3 रुपियाँको दरले 2400, 6000वटा सामान 5 रुपियाँको दरले 30,000, यो र यो जोड्दाखेरि 32,400 होइन यो क्लोजिङ स्टक।
सर यसको के गर्ने कि सर, यसलाई पर्चेस दियो भने, पर्चेस भने त्यो नबेचिएको सामानलाई तल तल ल्याउँदै जाने, त्यसपछि अनि इस्यु दियो भने त्यसको युनिट देखायो भने त्यसकै युनिटले इन्टु गरेर तल तल।
हजुर। घटाउँदै घटाउँदै जाने।
अच्छा।
घटाउँदै घटाउँदै जाने है।
ठिक छ, ठिक छ। बल बल
सर एकचोटि
अब उसको वेटेडको गरौँ सर।
हजुर हजुर।
अब वेटेडको, अब डब्लुएससीको गरौँ।
होइन,
सर एकचोटि फर्स्टदेखि बुझाइदिनु न।
सर यो फर्स्टदेखि
सर सुरुबाट फर्स्टदेखि बुझाइदिनु न सर।
ल ल यहाँ सुन, पहिला सुरुमा डेट राख्नु पर्यो, पार्टिकुलर रिसिभ इस्यु ब्यालेन्स राख्नु पर्यो है। यो फर्मेट त भन्नुपर्छ फर्मेट।
पर्दैन।
पर्दैन सर।
ल हेर है, के गर्नु पर्यो भन्दाखेरि यदि यो रिसिप्टमा भनेको चाहिँ पर्चेस गरेकोहरू अथवा हामीले चाहिँ सामान चाहिँ हाम्रो स्टोरमा आएको छ, केही गरिकन हाम्रो स्टोरमा सामान आएको छ भने रिसिप्टमा राख्नु पर्यो। अनि अथवा या भनौँ केही गरिकन हाम्रो स्टोरबाट सामान गएको छ भने चाहिँ इस्युमा राख्नु पर्यो। अनि किनेको र बेचेको गर्दाखेरि बाँकी कति बस्यो त्यो चाहिँ बाँकी ब्यालेन्समा राख्नु पर्यो। ल ठिक छ, क्वेसनले के भन्यो, 5 महिना 1 गते चाहिँ तिमीले सामान किन्यो भन्यो। कतिवटा किन्यो रे? 4000वटा चाहिँ 5 महिना 1 गते चाहिँ 4000वटा चाहिँ पेप्सी किन्यो रे, मानौँ फर इक्जाम्पल लाएर पेप्सी किन्यो रे। कति रुपियाँको दरले पेप्सी त? 3 रुपियाँको दरले। भनेपछि टोटल तिम्रो पैसा कति गयो त पेप्सी किन्दा? 12,000 गयो। भने 5 महिना 1 गते त तिमीले त बेचेको त छैन, किनेको बाँकी कति नै छ त तिम्रो स्टोरमा? त्यही नबेचेसम्म 4000वटा नै बाँकी रह्यो, 4000वटा नै बाँकी रह्यो। 3 रुपियाँको दरले 12,000 रुपियाँको बाँकी रह्यो। अब ठिक छ, त्यसो हो भने तिमीले 5 महिना 8 गते चाहिँ के गर्यौ त? फेरि पनि किन्यो, फेरि पर्चेस गर्दाखेरि त सामान आउँछ नि त, फेरि पेप्सी किन्यो भने कि अब चाहिँ फेन्टा किन्यो, फेन्टा किन्यो। अब कतिवटा फेन्टा किन्यो? 6000वटा फेन्टा। फेन्टाको रुपियाँ कति त? 5 रुपियाँको दरले किन्यो। भनेपछि टोटल तिम्रो पैसा कति गयो त? 30,000वटा गयो। अब तिमीले अहिले बेचेको छ त? बेचेकै छैन। भनेपछि के भयो त?
तिमीले चाहिँ अब बाँकी कति रह्यो? यो पेप्सी बेचेको छ त, किनेर मात्रै थुपारेको छ, बाँकी त रहेकै छैन। 1 गते, 5 महिना 1 गतेदेखि एकैचोटि 8 महिना छ, ए 8 गते सामान किन्नेसम्म 2 गते नि बेचेन, 3 गते बेचेन, 4, 5, 6, 7 गतेसम्म पनि बेचेन, 8 गते त झनै किन्यो। भनेपछि यो 4000वटा तिम्रो पेप्सी जतिको त्यति नै बाँकी रह्यो। बाँकीमा त देखाउनु पऱ्यो नि त, 8 गते यसो हेर्दाखेरि त 4000वटा बाँकी रह्यो। यही 3 रुपियाँको दरले 12,000 जाने। त्यसो तिमीले 8 गते अर्को के थपेको थियो त? फेन्टा पनि थपेको थियो नि त। हो, 4000 चाहिँ अघिको पेप्सी, ठिक छ, अनि अर्को 6000 चाहिँ तिम्रो फेन्टा थप्दाखेरि फेन्टा चाहिँ 5 रुपियाँको दरले, पेप्सी चाहिँ 3 रुपियाँको दरले, पेप्सी टोटल 12,000 खर्च भयो, फेन्टा टोटल 30,000वटा खर्च भयो। भनेपछि 5 महिना 8 गतेको पनि बाँकी यति बस्यो भनेर देख्यो। ल ठिक छ, त्यसो भने अब ल्याउने मात्रै होइन नि त, थुपारेर मात्रै भएन, बेच्नु पनि पर्यो। भनिसकेपछि एकैचोटि 8, 9, 10, 11, 12, 13, 14, 15 गते चाहिँ इस्यु गर्यो। भनेपछि बेच्यो भनेको, इस्यु भनेको मतलब सामान गयो भनेको। इस्यु गर्दाखेरि सामान आएको हो त? आएको होइन भने यहाँ जाँदैन, होइन जाँदैन। अब बेच्यो भनेको, अब बेच्ने बेलामा चाहिँ कुन मेथडबाट बेच्ने त? तिमी फिफोबाट बेच्ने कि अथवा या भनौँ लिफोबाट बेच्ने भन्ने कुरा आयो। अब फिफो भनेको सुरुबाट बेच्ने, सुरु भनेको पहिला पेप्सी बेच्ने, लिफो आएको भए पहिला के बेच्थ्यो? फेन्टा बेच्थ्यो। अहिले पछि हामी फेन्टा बेच्छौँ है, लिफो आएको भएर मुनिबाट बेच्छौँ। अब के बेच्नु पर्यो त? फिफो बेच्नु पर्यो भन्ने मतलब पहिला पेप्सी बेच्नु पर्यो। क्वेसनले कतिवटा बेच भनेको छ भन्दाखेरि 3000 मात्रै दिएको छ, यति मात्रै इस्यु भयो भनेको छ, अरू केही पनि दिएको छैन। ल 3000 इस्यु भनेर चाहिँ क्वेसनले दिएको छ। ल हुन्छ, त्यसो हो भने चाहिँ मैले पहिला सुरुमा फिफोबाट बेच्नु पर्यो, पहिला पेप्सी बेच्नु पर्यो। 3000वटा बेच भनेको छ, पुग्छ त पेप्सीमै 3000? 4000वटा पेप्सी छ, 3000 त पुग्छ नि त। हो, मैले यहाँ 3000 लेखेँ, हो 3000 लेखेँ। कति पेप्सी बेचेको हो नि त मैले 3000वटा। पेप्सीको दर चाहिँ कति हो त? 3 रुपियाँको दर भनेपछि मैले जम्मा 9000को पेप्सी बेचेँ। अब 4000वटा पेप्सी थियो, मैले 3000वटा बेच्यो भने बाँकी कति बस्यो त स्टुडेन्ट? मेरो पेप्सी 1000वटा बाँकी बस्यो। त्यो पेप्सीको दर चाहिँ कति? 3 रुपियाँको दरले चाहिँ टोटल 3000वटा भयो। भनेपछि मैले यो 15 गते फेन्टा बेच्नु पाएँ त? पाएन नि त। फेन्टा चाहिँ जतिको त्यति नै फेन्टा 6000वटा नै फेन्टा बाँकी बस्यो। फेन्टाको रेट 5 रुपियाँको दरले टोटल 30,000को फेन्टा बाँकी रह्यो। त्यसपछि फेरि गएर 27 गते के भयो त? ओहो, मसँग त 1000वटा पेप्सी छ अनि 6000वटा फेन्टा छ भनेको यसो भेरिफाई गर्नु जाने टाइममा हो कि होइन भनेर यसरी गन्न जाने टाइममा त 200वटा त गायब छ। लौ न, के भयो त? कहाँ गायब भयो त? के गायब भयो त? 200वटा गायब छ। गायब हुँदाखेरि सामान आएको हो त? लस भनेको मतलब सामान आउने हो त, जाने हो नि त। जाने भए त इस्युमा राख्नु पर्यो। कतिवटा गायब रे? 200वटा। कहाँबाट गायब हुनु पर्यो त? फिफोबाट गायब। भनेपछि 200वटा चाहिँ पेप्सी गायब भएछ, 200वटा पेप्सी गायब भएछ। यसो गर्न जाने बेलामा त 200वटा पेप्सी गायब भएछ। भनेपछि पेप्सीको दर कति हो त? 3 रुपियाँको दरले। भनेपछि टोटल 600वटा, 600 रुपियाँको गायब भयो। 1000वटा पेप्सी थियो, 200वटा गायब भयो भने कतिवटा पेप्सी बाँकी रह्यो त? 800वटा पेप्सी बाँकी रह्यो, त्यही 3 रुपियाँको दरले। यो 6000वटा फेन्टा त बेच्न पनि पाएन, गायब पनि भएन। भनेपछि 6000को 6000वटै फेन्टा बाँकी रह्यो, 5 रुपियाँको दरले यति रुपियाँको बाँकी रह्यो। अब यो पछि त सक्यो, क्वेसनै सक्यो। भनेपछि के भयो त? बाँकी तपाईँको क्लोजिङ स्टक भनेको बाँकी कति छ भनेको तपाईँको बाँकी चाहिँ पेप्सी चाहिँ 800वटा बाँकी रह्यो 3 रुपियाँको दरले, यतिवटा रुपियाँको टोटल यति यतिको। अनि 6000वटा तपाईँको फेन्टा बाँकी रह्यो 5 रुपियाँको दरले 30,000 रुपियाँको, टोटल तपाईँको चाहिँ 32,400 रुपियाँको चाहिँ बाँकी बस्यो। अब यो सबै ल्याउँदाखेरि मलाई खर्च चाहिँ कति भयो त? मैले टोटल बेच्यो चाहिँ कतिमा भनेर सोध्यो कि कस्ट अफ गुड्स सोल्ड भनेको कतिमा चाहिँ बेच्यो त भन्दाखेरि 3000वटा 3 रुपियाँको दरले मात्रै बेच्नु पायो नि त, 9000वटा मात्रै 9000 रुपियाँको मात्रै बेच्नु पायो। यो त बेच्या हो त? यो त घाटा भएको, हराएको हो, हराएको भएर गएको भएर यहाँ राखेको, यो हो त नि बेचेको। त्यही भएर 3000 इन्टु 9 रुपियाँ चाहिँ बेचेको भनेर 9000 आयो। कस्ट अफ गुड्स सोल्ड चाहिँ देखाएर बस्नु परेन। अनि इन्डिङ भनेको चाहिँ यो बाँकी बस्यो। ल ठिक छ, अब त बुझ्यो कि बुझेन? फेरि भनिदिउँ।
बुझेँ सर। यसमा सर।
हजुर।
यसमा रिटर्न अन टु स्टोरेज दिए अनि सप्लायर दिएपछि के गर्ने?
ल रिटर्न अन, ल मानिलिउँ 5 महिना 29 गते रिटर्न फ्रम सप्लायर्स भन्यो
स्टोरेज
अथवा रिटर्न टु स्टोर भन्यो है। रिटर्न फ्रम सप्लायर्स भन्यो। सप्लायर्सबाट रिटर्न लिनु, उताबाट हाम्रोसँग सामान आउनु भनेको चाहिँ कहाँ राख्ने त? आएकोमा राख्ने है, थप्ने, पर्चेस जसरी यहाँ ल्याउने अनि थप्ने। रिटर्न टु स्टोर, स्टोरमा रिटर्न गर्नु भने नि आफ्नै स्टोर हो, फेरि यहाँ पनि आएको भन्ने।
सप्लायर्स भनेको त अरू मान्छे अरूबाट किनेर ल्याउँछ नि त, त्यहाँबाट चाहिँ रिटर्न आयो भने आयो, रिटर्न टु भइदिएको भए चाहिँ फेरि कहाँ जान्थ्यो त? यसमा जान्थ्यो है। त्यसरी चाहिँ हामीले गर्नुपर्छ। ल ठिक छ नि। आज तिमीहरूको टाइम त यो कुरा चाहिँ अब मैले लिफो गरिदिएन, हेर त मैले यसैमा भनिदिइहालेँ लिफो चाहिँ कहाँबाट गर्नुपर्छ भनेर। अब जस्तै फर इक्जाम्पल यसैको कुरा गर्नुपर्दा ओपनिङ स्टक भनेको सिधै पहिल्यै बाँकी रहेको सामान सिधै पर्चेसमा राख्नु पर्दैन, ब्यालेन्समा लगेर राख्ने। ब्यालेन्समा 800 र 4को दरले 8 1 8 8 चौबिस 8 चौक 32, 3200 भनेर राख्नु पर्यो। त्यो दिनको क्लोज गरिदिनु पर्यो। अनि फेरि 5 गते चाहिँ पर्चेस गर्यो भनेर पर्चेसमा राख्ने 1000वटा 5 रुपियाँको दरले। पहिला 800 थियो, 4को दरले तिम्रो 3200, अनि फेरि 1000वटा थपे 5 रुपियाँको दरले 5000 भनेर त्यो दिन पनि क्लोज गरिदिने। फेरि इस्यु गर्यो लिफोबाट, यहाँबाट इस्यु गरिदिने, लिफोबाट 500वटा इस्यु गरेको, 500वटा 5 रुपियाँको दरले भने 800को 800 नै बाँकी बस्यो, 4को दरले 3200वटा, 1000 थियो, 1000मा 500 गयो भने 500वटा बाँकी रह्यो, 5 रुपियाँको दरले 2500वटा। त्यो दिनको पनि फेरि त्यसरी क्लोज गर्ने। फेरि नै इस्यु गर्यो, फेरि नै 200वटा यहाँबाट लैजाने होइन। अनि फेरि किन्यो, किन्दाखेरि थप्ने, अनि receive back from work place भनेको आफूमा आयो भनेको यो पनि थप्ने है, यो पनि थप्ने। ठिक छ। जुन बेचेको थियो नि यो रेटले, ए, तपाईँको यहाँ जतिको यसको बेचेको थियो यसैको रेटले थप्ने है, मानौँले 5 रुपियाँको रेटले थप्नुपर्छ, 100 इन्टु 5 गरेर। ल मैले यो बनाइदिएन है।